त्यसैले त सोल्टीज्यू सबै कुरा छोड्न मन छ। अब किनकि हुन्छ नि, धेरै जति चिन्ता गर्यो देशको बारेमा, समाजको बारेमा, अर्काको बारेमा, संस्कृतिको बारेमा जति चिन्ता गर्यो त्यति चिन्ता बढ्छ। त्यस कारणले त्यसैले त सोल्टीज्यू सबै कुरा छोड्न मन छ। बरु बिहा गरौँ न। ए सिन्धुलीको सेक्सी सेक्सी सोल्टीहरू हो, यो जाडोमा एउटै सिरा ओढ्न मन छ, छ कि छैन? ओके, अब चाहिँ हल्ला सुनेपछि चाहिँ गाउने मुड हल्का आउँदैछ बिस्तारै। सुर्खेत बुलबुले जाम्ला नाचौँला झाम्रेको तालैमा। एकचोटि म यो पश्चिमेली सुर्खेती गीत, सुर्खेती झ्याउरे गीत, सिन्धुलीको राम्रो राम्रो र सेक्सी सेक्सी सोल्टी सोल्टीहरूलाई सुनाउन चाहन्छु। यो ट्र्याक बजाइदिनु होला, सुर्खेत बुलबुले।
ज्योति दिदीकोमा यतिको भएन त अनि कुनै भएन।
है, स्मोक चाहिँ बन्द गर्नु पर्ला कि खास कस्तो घाँटी दुख्छ है। अब मलाई थाहा छ यो माहौल, यो लाइटिङ, यो म्युजिकहरूमा त तपाईँहरूलाई पनि मुड आउँछ, मलाई थाहा छ होइन। रेगुलर भएको भएर अलिकति त्यस्तै छ, बुझ्नु होला। Thank you. अब म अर्को गीत गाउँछु। गाउनुभन्दा पहिला म तपाईँलाई भन्न चाहन्छु, कति मान्छेहरूलाई भ्रम पनि हुनसक्छ है। धेरै जसो मान्छेहरूले चाहिँ ज्योति मगर छोटो लुगा लायो, यसो थुम्का लगायो चल्यो भन्ने भ्रम पनि हुनसक्छ है। एउटै सत्य कुरा चाहिँ कलाकार कहिले पनि लुगाको कारणले चर्चामा आउन सक्दैन, उसको अदाको कारणले हुनसक्छ अथवा कलाको कारणले हुनसक्छ।
कहाँ चढेको रहेछ फेरि त्यो एउटा पोलमाथि।
र कलामा अदा पनि चाहिन्छ, तपाईँलाई थाहा छँदैछ होइन।
बिन्दास पाराले बसिरहेको।
सो सबै छोटा लुगा लाउने मान्छेहरू ज्योति मगर पनि बन्न सक्दैन, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि कुनै पनि कलाकारले आफ्नो नाम बनाउनलाई आफ्नो गीत चल्न जरुरी छ।
कहाँ माथि बस्यो त्यो बब्दै उहाँ पोल माथि हेर्नु न, उहाँ आनन्दले त्यसलाई कसैले केही प्रभाव तर मान्छेहरू भेडा छन् भने म यहाँबाट बुझेँ, त्यत्रो केटाकेटी चेपिया थियो यार, पछाडिबाट ड्याम ड्याम ठेल्थ्यो।
गीत चल्नको लागि चाहिँ त्यो गीत तपाईँहरूले मन पराउन जरुरी छ। सो तपाईँहरूले मलाई ज्योति मगर भनेर नाम दिनुभएको एउटा यो गीत म तपाईँहरूलाई आउँछ आउँदैन ट्राई गर्छु है त।
अहिले आनन्द भयो नि।
हे नाकको फुली, अझै लाउड चाहियो मलाई। हे नाकको फुली यसै तिमीलाई उही मुलाको सिन्की, उही मुलाको चाना, जलमा परेका पाउला, जलमा परेका पाउला। ओके, नाच्न मात्रै अलिकति हुन्छ नि उ छ, तर गाउनलाई पनि छ। सबैजना आफ्नो ठाउँमा बसेर गाऊँ। अलिकति मेरो कानलाई पनि अलिक सेक्सी फिलिङ हुनु पऱ्यो है सोल्टी, है सोल्टी नै ए ल
यत्रो क्राउडले सबले मोबाइल युज गर्छ नि। भएन क्राउडले गर्दाखेरि।
नाकको फुली कानै पहा, कानै पहा, यसै तिमीलाई तिमीलाई उही मुलाको सिन्की, उही मुलाको चाना, उही मुलाको चाना, जलमा परेका पाउला जलमा परेका पाउला हो कि होइन र? नाच्यो ठुल्के नाच्यो, के मारुले कम्मर भाँच्यो, के नाच्यो ठुल्के नाच्यो, के मारुले कम्मर भाँच्यो, के नाच्यो। हे माया भए लौकी सरले, लौकी सरले, भन्न सोल्टी मानी पाराले, उही मुलाको सिन्की, उही मुलाको, उही मुलाको चाना, जलमा परेका पाउला जलमा परेका पाउला उम्किएर जान।
मेमोरीबाट खिच्नु न, भिडियोमा जुम गरी गरी जुम हान्नु न, जुम।
जलमा परेका पाउला, जलमा परेका पाउला उम्किएर जान।
सेन्टरमा जानु फेरि।
जलमा परेका पाउला जलमा परेका पाउला जलमा परेका पाउला जलमा परेका पाउला उम्किएर, जलमा परेका पाउला उम्किएर, हो कि होइन त?
दुरी टाढा छ सोल्टी, तै पनि हाम्रो माया एकदम गाढा छ है। तपाईँ हाम्रो यो मायालाई चाहिँ यति गाढा छ कि कुनै पनि वरिष्ठहरू आएर छुटाउन सक्नेवाला छैन है। नत्र हाम्रो देशमा वरिष्ठहरूमा कमी छ कि हेर्नुहोस्। हामीले अलिकति नयाँ वर्षमा रक्सी खाएर हल्का हल्ला गऱ्यो भने चाहिँ हामीले समाएर पुलिसले थुन्छन् होइन। ठुल्ठुलो ठुल्ठुलो अपराध गर्नेहरूलाई चाहिँ आफै प्रोटेक्ट गर्छन् है। देश भनेको चाहिँ यो हो कि हाम्रो होइन। हाम्रो देशमा खुलेआम माया गर्न पाइँदैन, अँगालो मार्न पाइँदैन, तर खुलेआम बाटोमा मुत्न पाइन्छ है। तैपनि तराई पहाड हिमाली हामी सबै नेपाली, जय नेपाल हो कि होइन? ओके, अबको पालोमा यो गीत तपाईँहरूलाई आउँछ कि आउँदैन म ट्राई गर्छु है। तल पनि बिरालो
ओ नेपालको झन्डै आएछ कहाँबाट फेरि को बिचमा अनेक हुन्छ यहाँ।
मैले सुनेन बाबा।